संस्कृति पार्टीको तर्फबाट चाहिँ यो जुन सुकुम्बासी बस्ती हटाउनुभन्दा अगाडि सरकारले चाहिँ के कस्ता पहल कदमी गर्नुपर्ने थियो र यो बस्ती व्यवस्थापनको लागि?
सर्वप्रथम त के गर्नु पर्थ्यो भने यो चाहिँ सूचना प्रवाह गर्नुभन्दा अगाडि उहाँहरूले के सोच्नु पर्थ्यो, कमसेकम 30 दिन 35 दिनको हामीले सूचना टाँसौँ, त्यो भित्रमा चाहिँ हामीले चाहिँ सुकुम्बासी हो कि होइन वैज्ञानिकरण गरेर चाहिँ हामीले छानबिन गरौँ होइन। यहाँ साँच्चै नै सुकुम्बासी बस्ती हो, सुकुम्बासीहरू छन् भने हामीले उचित व्यवस्थापन गर्नुपर्छ, गरौँ भन्ने सोच उहाँहरूले राख्नु पर्थ्यो, गर्नु पर्थ्यो। त्यो कदम पहिला चालेको भए अलिकति सहज तरिकाले नै उहाँहरूले छोडेर जानुहुन्थ्यो कि यो सन्तास त म के अरे कतिपयले त मैले 3 दिन भयो खाना नखाएको भनेर भनिरहनु भएको छ। मैले अघि भर्खर पनि हेरेँ, त्यहाँनिर हेर्दाखेरि कोही हिँड्न नसक्ने वृद्ध वृद्धाहरू हुनुहुन्छ, बोल्न नसक्नेहरू हुनुहुन्छ, कोही प्यारालाइसिस भएर बसिरहनु भएको छ भने उहाँहरूलाई उचित व्यवस्थापन चाहिँ कसरी गर्ने हो? त्यो व्यवस्थापन को लागि चाहिँ उहाँहरूले के भन्नुभएको छ, हामीले लजमा लगेर राख्छौँ। लजमा लगेर राख्नको लागि कसरी, के को लागि लजमा लगेर राख्ने, कति दिनको लागि चाहिँ उहाँहरूले लजमा लगेर चाहिँ राख्नुहुन्छ?
हो, यही सवालमा चाहिँ एउटा प्रश्न जोड्न चाहन्छु। विगतमा जब बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति बेला सुकुम्बासी बस्तीलाई चाहिँ उहाँको पालामा पनि एकचोटि पहल भएको थियो र त्यति बेला चाहिँ यो बस्ती यहाँबाट चाहिँ हटाएर व्यवस्थापन गर्नको लागि चाहिँ इचङ्गु नारायणमा लगभग 23 करोडको लागतमा एउटा भवन पनि बनेको छ र त्यहाँ लान खोज्दाखेरि चाहिँ यहाँहरू मान्नुभएको अवस्था थिएन र यो त्यो भवन अहिलेसम्म लगभग 12-13 वर्षको अवधिमा चाहिँ एउटा भण्डार जस्तो भएर बसेको छ, खण्डहर जस्तो भएर बसेको छ, प्रयोग भएको छैन। कि त्यो भवनमा लगेर यहाँलाई व्यवस्थापन गर्न सक्ने अवस्था रहन्छ?
रहन्छ होला, मलाई जहाँसम्म लाग्छ रहन्छ। किनकि अहिले नै अब मलाई जहाँसम्म लाग्छ यहाँ सामानहरू प्याक गरेको मैले देखिरहँदाखेरि उहाँहरू चाहिँ अब हामी साँच्चै नै भूमिहीन हौँ, हामी साँच्चै नै सुकुम्बासी हौँ भन्ने जो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ सहजपूर्वक चाहिँ उहाँहरू जानुहुन्छ।
जे होस्, उहाँहरूलाई त्यहाँ लगेर व्यवस्थापन गर्न सक्यो भने केही हदसम्म चाहिँ उहाँहरूलाई अलिकति राहत मिल्छ।
होइन, त्यहीँनिर व्यवस्थापन त्यहाँ मात्र होइन नि त, व्यवस्थापन अन्य ठाउँमा पनि हुनसक्छ नि। नेपालमा थुप्रै ठाउँमा सरकारी जग्गाहरू छन् कि, नेपालमा थुप्रै ठाउँमा सरकारी जग्गाहरू छ। त्यो जग्गाहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर 1 रुम, 2 रुम अथवा 3 रुम त्यो परिवार हेरेर चाहिँ दियो भने मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ सर्छन् होला जस्तो लाग्छ।
अनि अर्को एउटा मेन प्रश्न चाहिँ के रह्यो भन्दाखेरि सुकुम्बासी बस्तीभित्र चाहिँ सुकुम्बासीहरू भन्दा पनि राजनीतिक आडमा हो वा शक्तिको आडमा चाहिँ हुकुमबासीहरूको चाहिँ बाहुल्यता भयो। हुकुमबासीहरूले गर्दाखेरि चाहिँ साँचो मानेका सुकुम्बासीहरूलाई चाहिँ पीडित भए, पीडित बनाइयो सधैँभरि भन्ने प्रश्नहरू पनि आइरहेको छ, जनजनमा उठिरहेको छ। यसलाई चाहिँ श्रम सस्कृती पार्टीको तर्फबाट चाहिँ कुन रूपमा हेर्नुभएको छ, कुन रूपमा लिनुहुन्छ?
त्यो त न तपाईँलाई थाहा छ न मलाई थाहा छ, तपाईँले पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यहाँ बस्ने मान्छेलाई कि त्यहाँ बस्ने मान्छेलाई थाहा छ कि सरकारलाई थाहा हुन्छ? किन सरकारलाई थाहा हुन्छ भने सरकारको के अरे चाहिँ ढड्डामा सम्पूर्ण कम्प्युटरमा त सम्पूर्ण सेभ हुन्छ होइन। नेपालभरि यो व्यक्ति साँच्चै नै सुकुम्बासी हुन् कि होइनन्, यो व्यक्तिको नेपालभरिमा जग्गा जमिन कति छन्, कहाँ छन्, के छन् भन्ने कुरा त सम्पूर्ण सरकारी संयन्त्रहरूको प्रयोग गरेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। त्यसैले अब साँच्चै नै सुकुम्बासी हुन् कि होइनन् भन्ने कुरा उहाँहरूले छानबिन गर्नुभएको होला, छानबिन गर्दै हुनुहुन्छ होला। तर त्यो छानबिन गर्नुभन्दा अगाडि यो चाहिँ बस्ती उठाउनु हुँदैन थियो जस्तो मलाई लाग्छ। किन
भनेपछि जुन श्रम सस्कृती पार्टी चाहिँ यो जुन सुकुम्बासी बस्ती जति हुनुहुन्छ उहाँहरूको साथमा अडिग भएर उभिनुहुन्छ।
पक्कै पनि मजाले सधैँभरि हामी जनताको सरकार छ भन्ने चाहिँ महसुस गराउनुपर्छ भन्ने हाम्रो आवाज छ।
हस्, thank you sir.
जनताले चाहिँ दबेर बसेको आवाजहरूलाई दबाउने होइन कि उठाउनुपर्छ। त्यसैले हामी नयाँ पार्टीमा नयाँ सोच, नयाँ ढङ्ग, नयाँ तरिकाले चाहिँ हाम्रो कुनै पनि व्यक्तिहरू चाहिँ पुरानो व्यक्तिहरू छैनन्, हाम्रो नयाँ पार्टीमा नयाँ व्यक्तिहरू छन्, नयाँ सोच लिएर आएका छौँ। त्यसैले चाहिँ हामी सधैँभरि जनताको आवाज लिएर, हाम्रो आवाज होइन, हाम्रो आवाज गुन्जियोस् भन्ने हामी चाहन्नौँ। हाम्रो आवाजमा जनताको आवाज हुनु पर्यो, आवाजविहीनहरूको आवाज भएर चाहिँ हामी आउनु पर्यो भन्ने हाम्रो सोच छ। त्यसैले छ है भन्ने महसुस गर्न पाउने अधिकार त जनताले पाउनु पर्यो नि त होइन?
हो, बालेन्द्र शाह जुन यसअघि मेयर हुँदाखेरि पनि 2-3 वर्ष अगाडि पनि यो प्रयास गर्नुभएको थियो, दुस्साहस गर्नुभएको थियो यो जुन व्यवस्थापन नगरिकन सुकुम्बासीहरूलाई हटाउनको लागि। र अहिले पनि उहाँले एक हिसाबले हेर्ने हो भने हामीले सरस्वती हेर्दाखेरि पनि किनकि यो सुकुम्बासी बस्तीमा त कति हिँड्न नसक्ने हुनुहोला, कति आँखा नदेख्ने हुनुहोला, कति उठोस गर्न नसक्ने हुनुहोला, उहाँहरूलाई पहिला व्यवस्थापनको राम्रो प्रबन्ध गरेर चाहिँ यहाँबाट हटाउन पर्ने हो। तर अहिले एक्कासी यो भइरहेको जुन सरकारबाट चाहिँ पहल कदम भएको छ, भोलिको दिनमा चाहिँ यो हटाउँदै गर्दाखेरि यहाँ कुनै अप्रिय घटना होला नहोला यहाँले के भन्नुहुन्छ र यो अब सुरक्षा निकायलाई चाहिँ सुझाव के दिन चाहनुहुन्छ?
होइन, यस्तो छ, अप्रिय घटना होला नहोला भन्दा नि हुने सम्भावना प्रबल छ। किन प्रबल सम्भावना छ भने अब हिजो मेयर हुँदाखेरि यो भत्काएको, यो सम्पूर्ण भत्काएको, यसलाई उचित व्यवस्थापन भयो त भएन नि त। यो त यहाँनिर गार्डन बनाउने भनेको छ, कहिले कहिले के बनाउने भनेको छ, यो के के बनाउँछु के के गर्छु भनेर भनेको छ होइन। अहिलेसम्म यो भत्काएको मात्र छ नि त, यसलाई त केही गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि सुरक्षा निकायलाई पनि म यो अहिले चाहिँ एकदमै च्यालेन्ज छ। किन च्यालेन्ज छ भने अब 70 लाखभन्दा बढी चाहिँ यहाँनिर के अरे सुकुम्बासी बस्तीहरू छन्। 70 लाखभन्दा बढी व्यक्तिहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ? भोलि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख कति के अरे चाहिँ उत्रेला सडकमा, रोडमा उत्रियो भने पनि त चाहिँ भोलि ठुलो घटना घट्न सक्छ नि त। हिजो 1 लाख के अरे जेनजी उत्रिँदाखेरि देशै सखाप बनायो भने यहाँ 2-4 लाख व्यक्तिहरू नै के अरे यो सुकुम्बासी बस्तीका व्यक्तिहरू नै सडकमा उत्रेछ भने ठुलो अप्रिय घटना घट्न सक्छ। त्यसैले यो विषयमा चाहिँ सुरक्षा निकायले चाहिँ विशेष ध्यान चाहिँ दिन जरुरी छ।
श्रम।